मैले पुगिनँ नि त वहाँसम्म।
सबैलाई
गाई आएको त भ्याइदिनु त अनि।
त के ल्याएन कि चिनीमा पिरो मिसिएको छ।
स्टोरीमा हालेर
के गरेको?
गाईलाई हान्ने लट्ठी नि।
कति सिधा लट्ठी लिएको।
हामी वसुन्धरा पार्कमा आज
हेलो नमस्कार सम्पूर्ण दर्शकवृन्द, वसुन्धरा पार्क हाम्रो साथीहरू। हाई दिपुजी, के छ? के ल्याउनु भएको?
वान पिस तरकारी मासु।
वान पिस तरकारी मासु। हामी कता?
हामी वन बाटिका।
वनबाटिका। ल यसरी, वाउ खतरा।
तपाईँलाई
हाई,
प्यारै चाहिँ हेर्नु
आहा कस्तो राम्रो ठाउँ। ऊ आयो पछाडिबाट साथी, फेरि ताकेर आएको जस्तो, ताकेर आयो जस्तो छ हौ यो त।
तास लिएर आउनु पर्ने एकछिन भेटौँ न त, यहाँ टाइम छैन तास।
अनि ऐ दिपु हान्ला है। आयो कि यो त तिखो तिखो छ कि।
खानेकुरा ल्यायो भनेको के बिचरा।
के गरेको?
गाईलाई हान्ने लट्ठी नि।
कति सिधा लट्ठी लिएको त।
चाहिन्छ कि यो गाईलाई हान्नलाई?
मेरो यहाँ
छजनामा एकजनाको काम परेर निस्किन लाग्यो रे के।
आइहाल्छ होला।
छजना स्टाफ छ।
सासूको चप्पल लाएर आएको, मेरो चप्पल च्याक
यहाँ
वाउ
बोल्न ओइ मोल
छ यहाँ
वाइ
गाई आउनु भयो त।
ए
ए उहाँ त उहाँ जानुभयो रहेछ, अघि भनेको थिएँ।
भिडियो गरिदिनु न।
हाम्रो अध्यक्ष चाहिँ फर्स्टमा।
अब यहाँ फाइन तिर्नु पर्ने भयो।
फर्स्टमा अध्यक्ष आउनुभयो। तिमी सधैँ फाइन तिर्छिन्।
उहाँ पुगेर फर्केर आएको।
सोध्नु पर्दैन हजुरले।
खै खुसबु खै?
त्यहाँ गयो चप्पल लिन गयो।
उयो भिडियो गर न एउटा दुइटा। आउन आउनु म डोरी बान्छु।
उताको पार्कमा भन्दा होइन हो यहीँ हुन्छ।
खै हामी त त्यहीँ जम्मा भयौँ कि सबै।
ओके यहाँ शीतल हो, त्यहाँ त छैन कि
यहीँ ठिक छ भयो, अब छोडिदिनु।
यहीँ ठिक छ ल।
यहीँ ठिक छ कि।
भयो।
खै
के कल्पनाले दुई बोतल ल्याउनुहुन्छ, तपाईँले दुई बोतल।
भयो क्या गोरु।
हेलो, मेरो भागमा कफी, मिल्क कफी। आज हाम्रो यता ड्राई पिकनिक खाएर
अघि नै मैले भने
कस्तो राम्रो आउने भयो ल ल त
फोटो होइन।
भिडियो। त्यो नानी किन मारेको?
डराए टोकिहाल्यो एक राउन्डमा म त डराएँ।
म त पिरो भएर स्याउ काटेर खाएँ।
म त हाँस्नु कि अघि नै स्कुटर त्यसरी हाँसेँ कि, अनि भ्याएपछि त हाँस्न मन किन मलाई भ्याएको हाँस्न पनि नलाग्यो कि।
के भएर
अनि स्याड बित्याएको भएर होइन देख्नु अरे।
कल्पना
सुगर लगाएको मान्छेहरूलाई यस्तो चिनी खुवाएर त मर्छ।
ल
खै माया त ल्याऊ भोगटे यता आउनु।
सबैलाई
म त खाइसकेँ है। ल खोइ यहाँ आउनु, यहाँ
ल त भोगटे। ल
ए लास्टमा त भिडियो नभएर
मिठो
टिकटक हाल्नु पर्ला। मैले कति भयो टिकटक हालेको।
चिनी धेरै भयो अबदेखि त्यस्तो चिनी नहाल्नु है।
ठिकै छ।
ठिकै छ, कफीमा त ठिकै छ के।
गुलियो त्यस्तो गुलियो खाँदै खाँदैन है।
भुलियो अलिक कडा खान्छु नि कफी, यो खाएर त्यो खान्छ होला
त्यो पिरो आउँछ
है
कडा हाल्नु
जिब्रोमा
वाह
यस्तो कराख्नुहुन्छ
मलाई खाँदिनँ खान्छु एकदम तरकारी खान्छु। खुर्सानी त खाँदिनँ
खुर्सानी भन्दैछु त यार।
त्यस्तो रातो छ त अनि सेलरोटी नलाउँदै गर्नु भ्याउँछ।
हिजो कन्सर्ट हेर्न जान पर्ने है,
अघि
फेरिमा बोलाएको थियो के अरे।
बस्छ बस्छमा।
अँ।
नेपाली ब्याङ्क।
त्यही त्यो उसमा बोलाएको थियो नि।
अँ है, त्यो
नगर्सी छोड्दैन क्या यस्तो कुराहरू। हाम्रो त साथीहरू न फिल्म हेर्न जानु मौकामा चौका साथीहरू सर्लक्क छाता भन्नुतिर जाने कि कहाँ कहाँ जाने, एरिनामा गयो मसाज गर्ने आएकै हो।
छाता भन्दा नि मेरो घुँडा दुखेछ साँच्चै मजाले।
म त मन छाता भन्दा घोडा ज्यान मसाज गर्न जाने हो।
मेरो झन् शरीर दुखेर देखेको छ होला।
त्यही त क्या गयो लड्छ कि
एरिना डेमा चाहियो अरे।
यत्रो दिउँसो दसैँमा
दुईटा अनि त्यो उसहरू खम्बाहरूको
ए मेरो गाजल घाप म त कपालै गर्दिनँ गाउँबाट आएको चाहिँ म है सायद।
अन्त होइन मलाई अलिक कडा गरेर हाल्नु
कसैको अलिक आइफोनबाट राम्रो फोटो खिच्यो भनेर
आएदेखि उसकै भिडियो र फोटो खिच्दै बसेको अहिले।
म चाहिँ तिनीहरूसित फुटबल खेल्न जान्छु।
यति हुन्छ। के अझै हाल्नु को र भने को र मान्छे
धेरै हालेको अनि के हालेको उ त्यसलाई हालिदियो, उ त्यसलाई त्यो कफु त्यसलाई हालेर उ गरिदिनु।
हेलो सबिजी,
अँ भने अलिकति सर्न
ए यता के भन्छ त्यो केदारेश्वर गेट बाटोभित्र
बानेश्वर
ठ्याक्कै यहाँ पार्क उसमै छ मामी, मन्दिरभन्दा अलिकति अगाडि त्यो गेट बाटोभित्र।
बानेछ
यो हरियो बस आएको भन न, हरियो
कहाँ हो?
गेटबाट छिरेर जानुभयो।
गेटबाट छिरेपछि चाहिँ थाहा हुन्छ।
ल छिटो आउनु, अहिले फेरि तेर्लो त्यहाँ बाहिर खाँदै जानु पर्ने।
यसो ढाँट्ने पनि चम्चो
अलि ढाडले सेकाइदियो भने अलि यिनीहरूले कति पूजा मात्रै घन्टी बजाउँछ नि यस्तो
हाम्रो घरको बाहुनले पैसा कमाउँछ महिनामै 7-8 लाख रुपियाँ कमाउने क्या त्यो बाहुनले।
पनि
योले होइन क्या हाम्रो घरको एउटा बाहुन छ पैसा कमाउँछ।
म सानो
ल ल ल तिनीहरू नि त्यही माया के पूजा के केमा हिँडेर कमाउँछ।
हो, उहाँ बोलाउनु त फोन गरेर हो।
लुङ्गी लाएर टपक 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 टपक
मैले हात हल्लाइदिएँ।
लुङ्गी लाएर आउनु भयो,
लुङ्गी लाएर आउनु भयो
यो ग्रुप
अब सकिनलाई है, अब इकाइ अध्यक्षहरूलाई पनि
खाइसक्यो।
सकिता कति मोटो देखेको है, ढलक ढलक ढलकै हिँडे है, मोटी देखेर कि हेर नि त्यो पेट।
बल्ल तातो भयो यो।
हाइट छ नि त।
ए उतै फुकालेर आऊ माया।
जे गर्दा नि हुन्छ।
नमस्ते।
नमस्ते नमस्ते।
गाई पालेर किन र सबै लाउने भनेको होइन?
हामी त
ए आमा, तिमी किन लुङ्गी लाएर आएर?
लेक्सरमा आएर लुङ्गी लाउँछ हामी, लेक्सरमा आएर लुङ्गी लाउँछ।
हँ?
न
मेरो चाहिँ झोलामा छ, अरूको चाहिँ थाहा भएन।
ए एउटा के गाली गर्नु होला नि।
अनि मेरो वचनलाई नकाट मेरो साथी।
ए म त सर्लक्कै विशाल बजार गई गई किनेर पक्का झन् अझै फोनमा नि पुरा मगर भाषा कुलाई नुकिहाले भन्दै होइन।
अनि यस्तो यस्तो पो हुनुपर्छ, यस्तो पो हुनुपर्छ। अनि अनि अझ एकलाई फोन गर्दै भनेको कि मैले यसरी है भने
मैले त माले माले भन्नु
अनि उहाँ हुनुहुन्छ। ल
लुङ्गी लगाएपछि फेरि मगर भाषा बोल्न पर्ने होला भनेर फेरि कुलापट्टि हाले भन्दै पानी होइन।
आउने घर लिएर आएको
ल ल प्लेट फिजाइहाल्नु ल छिटो।
के के रहेछ आजको एजेन्डा? ल आजको के
सुनाएर अनि
अझ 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 मेरो
त्यो त जुवाडे पुरो
स्टोरीमा हालेर गएको मेरो स्टोरीमा हालेको
जुवाडे मैला भन्नु न मैला।
सब्जी पसलको बहिनी आएको थियो,
एकता कहाँ हो त?
यसो उचालेर यसरी उचालेर यसरी राख्ने।
गुलाम चाहिँ नरहेछ क्या। कति डिमान्ड हुँदो रहेछ।
ए दसैँमा त है घरमा म सासू हामी तास खेलेको टेन्सन उठ्दैको मैले त यहाँ खेलौँ न अहिले।
खै हाम्रो घर नि म त झन्डी लुगा किनेर लानु
पहिला अचार हालिदिनु लताजी, पहिला अचार, अचार माथि रोटी पहिला अचार
रोटी हालेर बिचमा हाल्यो नि त अनि।
यो त अलिकति चढाइदिनु तर्सिनु
राखिदिनु।
यो त कागजमा राख्नु न, अस्ति
हजुर।
के
यो त कागजमा राखेर ल्याएको जति सबै चढाइदियो त भयो नि।
ए अँ खानेकुराहरू है।
चम्चै ल्याएन।
अलिकति भएमा यसो चढाइदिन्छ क्या कागजमा।
कागज यो
कागजमा राखेर चढाइदियो।
उ त्यो त टिस्यु पेपर, उ त्यो टिस्यु
त्यो कागजै च्याटै नै भइहाल्यो नि।
यसो गर्ने खै त अरू
कागज सेतो गर्नु चम्चै ल्याएन कि अचार ल्यायो होला नि चम्चा। चम्चा त मैले यता ल्याएको छु।
म हो त्यो खान्न है।
नि बुवा नि साँधेर खाने हो। चिउरा चाहिँ खाने कि नखाने खाने फोनै न त म त
खोइ के गर्ने खाने अहिले खाम्ला नि, जे गरेर खायो नि।
हामी त नखाइको हेर।
चिउरा
चिउराले त पेट सफा गर्ने अरे, लास्टमा खाम्ला।
हालेको भिडियो बनाउने भनेर हो कि।
हालौँ लक्ष्मीजी। ल के ल रियलमा हो कि के हो र?
टिकटकमा आएको थियो कि टिकटकमा एउटा बहिनीले भन्थ्यो कि दसैँभरि चिउरा यता गयो नि चिउरा।
राम्रो हाल्ने मलाई नभाँचिएको, किनभने म त्यत्तिकै निल्ने हो कि।
चिउरा नखाने कतिजना हो?
यो चिउरा त नजिकमा अहिले नजिकै नहाले नि हुन्छ होला।
खाइरहने हाल्दै भयो।
अरू के छ? अब तरकारी हाल्यो
केही छैन, रोटी तरकारी।
त्यो के हो? घाममा त ए म अलि अगाडि आउँछु होला
यता सार न,
लक्ष्मी कफी चाहिँ कफी खान्न
होइन, अब
होइन, हामीले खाइसक्यौँ।
यता
यता ल्याउनु खुस्नु यसलाई।
कफी हामीले सबैले खाइसक्यौँ त।
जम्मैको चाक गर्नु भएको
एउटा गिलास ल्याउनु न, एउटा गिलास।
खै त्यो गिलास त उतै त।
हजुर। सिर्जना चोक इकाइको लक्ष्मी।
फट्ट फुट्यो भने क्यार होला है तिनीहरूले।
कसरी हजुरको फोन उठाउने? काटिदिएँ क्या मैले त।
गिलास खै त नि?
हजुर
यो केदारेश्वर मन्दिरकै आडामा
गेटभित्र
हो।
खै त अब एक झिक्ने।
लक्ष्मी चाहिँ कप खोइ त नि?
पानी चम्चा निकालेर लाउनु भएको
खै जसले
गिलास के?
पनि हिँड्दै आउनुभएको
गिलास के हो त त्यो?
यहाँ लक्ष्मी त्यो सबिजीले कफी खानु भएन कि?
चम्चा के?
स्कुटर चाहिन्छ मलाई रहेछ
कता
हुन्छ हुन्छ, आउनुहोस् यता।
कप खोइ त नि? कहाँ भन्यो स्कुटर भएको बेला जान्छु भनेर हो नि।
कल्पना चाहिँ
कप मलाई थाहा छैन
त्यसलाई यसरी
कप छैन कि उहाँले खानु भएन नि त।
छ भने यता कता छ क्या?
अघि कसले झिकी बाँडेको हो र?
कता छ के।
कपी एउटा ल्याउनु न।
अब म आउँछु नि जाला।
राम्रो बाँड्ने
कप के?
एउटा दिनु भएन।
कोही भयो अब मैले के भन्नु त नि? सबैको रोटीकै हो के?
सबैको रोटी यहाँ हाल्नु त म भिडियो गर्छु।
आजभन्दा अरू दिनै आउँदैन र।
सबीको रोटी खतरा छ है, सेलरोटी सेलरोटी।
सबैको रोटी अब के भन्छ?
उचाल्न सक्दैन।
मैले पुग्दिनँ नि त उहाँसम्म।
छोडिदिनु।
दुध मात्रै हाल्ने, कफी नहाल्ने?
के
तर छेउमा हाल्नु त होला नि है।
के उयोलाई खोइ यहाँ सबैजनाले मैले हालेको छु कि।
धन्यवाद।
यहाँ खानु है सबैजना, हाम्रो पुरा भइसक्यो है।
यिनीहरूको बल हामीलाई आउला के।
मलाई मासुमा अलिक छाला र हड्डी भएको है।
मलाई नि हड्डी हड्डी
मलाई फल मासु नहालिदिनु हुन्छ है क्या।
कसले रोज्यो होला है?
उतै उतै लगिदिनु त अनि बल्ल
चरा चरा हेरेर हेर यो होला नि।
छाला र हड्डी हाल्नु, हड्डी हाल्नु
चिउरा नि अलिकति हाल्नु अनि उता पर राखिदिनु न मासु।
मासु खै त?
खत्रै दर्शन यो खिचिरह हो।
भयो।
म नि देख्दिनँ।
चिउरा नि हालिदिनु ल। चिउरा चाहिँ हालेर अलिक पर हालिदिनु अनि फेरि यहीँ आउला के गाई के अलिक पर हालिदिनु।
खिचिरह रहेछ।
कल्पनाजी लाउनु त्यहाँ राखिदिनु यो।
हजुर उठ्नु भएको के अरे?
यो पर राखिदिनु अरे। ल छेद भूतले केही नगरोस्।
ल यहाँ साथीहरूले यस्तो छेट भेट के के हो र यो है, यता दिने अरे यो। ल यहाँ राखिदिएँ है। ल चरा चुरुङ्गी वनको कुराहरूले जेले खाएन।
छाला त हड्डी, छाला त मन पर्दैन फेरि।
खाएर केटकेटी नि त कुकुरलाई मासु दिएर अब हड्डी खान्छ।
मलाई त छाला मन
मलाई पनि छाला मन पर्दैन।
मम्मी हड्डी हड्डी मासु मासु त्यसलाई दिनु, बिचरा त्यसलाई
हड्डी
ओए भिडियो
त्यस्तो नगर्नु न गर्छन् अनि।
हड्डी मिठो हुन्छ नि, हड्डी मिठो हुन्छ नि।
यहाँ दुलादुलैको फोटोसुट रहेछ।
वास्तवमा मिठो मासु सबै हुन्छ कि।
हामीले बसेर खाना
चिउरा हालिदिउँ कि नहालौँ कसैलाई? मैले यहाँ छोडेको छु कि लक्ष्मी
कोही कोहीले हाल्दैन न कोहीलाई।
पहिला रोटी खाएन, कोही सबैको रोटी
हालिदिन्छ।
कुन चर्को नभयो
ओ हजुर,
सबै मेरो भिडियो बनाएको न है।
म
किन बनाएको है?
अब कसको
अरूको भर पऱ्यो भने त अनेक हुँदो रहेछ है।
एलिनाले ग्रुपमा हालिहाल्छ नि।
ल त लक्ष्मीजी किन नखाएको?
मैले भनेको
यता फेरि भलकर
ए नयाँ जोडी हुन्छ नि त।
भन्नु न के हो त्यो फोन आयो भनेर हो।
ए आमा के दशा होला नि।
35,000को दशा हो। के भनेछ?
हजुर।
ए
योमा
ओए गाई त के हो र त्यस्तो?
वनभोज कार्यक्रम।
चिया चाहिँ ल हाम्रो त तिहारभन्दा अगाडि नै वनभोज हुन्छ है गाई भन्नु पर्यो अब।
हाम्रो तिहारको र छठको पार्टी।
अब तिहारभन्दा अगाडि नै वनभोज गर्ने भनेको।
मुख देखाउने भनेको
आया
राख्छु राख्छु गर्नु हेरिरहेको गाई।
दबाउनु।
अनि पर पर राख्नु भएको नि।
बाजेहरू टुप्पे बाजेहरू।
खाए है।
खाए ल।
खै ओके।
खाए है। गर्मी भयो कि मलाई त।
सबसे पहिला यो अचार चाखेँ मैले।
अन्त नि यता त्यो अलिक पर साह्रो पऱ्यो, म नि छटपटाइराखेको छु कि अलिक
तपाईँलाई त घाम लागेन?
अलिक पछाडि सर्नु त, त्यो काम पर्यो कि।
सबलाई घाम परेको छ नि।
किनभने तपाईँलाई घाम परेन, खानेकुरामा परेन, तपाईँलाई चाहिँ परेन है घाम त।
हजुरलाई परेको छ।
होइन, म त कपडा डबल लाएर गर्मी भएको थियो।
ए यो बाहिर के ल्याएको?
को कोलाई ल्याएन?
यता हेर्नु त।
लुङ्गी खोल्नु नि त नानी,
म देखाउँथेँ गाई धपाएको बल्ल फेरि आयो हजुरले।
लुङ्गी खोल्नु के?
त्यत्रोजनामा एकजनाले नि स्प्राइट नल्याएको। मलाई भन्यो।
नल्याउनु नल्याउनु
मैले ल्याउँछु भनेको,
किन?
सासूलाई देखाइदिएर के।
मैले ल्याउँछु भनेको।
स्प्राइट त हुन्छ।
अब दसैँमा सपिङ गऱ्यो भने दसैँमा कपडा लाउनु पाइएन।
तिनीहरूको बिहाको भोज हामी जस्तो भयो। तिमीहरूले त्यो दिएनौ के अरे, यता दिन्छ भनेर दिनु। रोटी बिना त अधुरै रहेछ आजको भोज।
यो मैले लपक्कै खाइदिन्थेँ होला, किनभने मलाई अहिले म चर्को खाइदिएँ कि तर
दिदीको छोरीले नानी पकाएको होइन, मासु होइन,
म त नुनै लाएन मासुमा।
किन नुन आएन?
चर्को बनाएको अझ।
हजुर हजुर,
हामीले त नुनै खान्न, बरु पिरो खान्छ।
पिरो आएको त्यही भएर म नखाएको यो।
मेरो बाबुले मम्मी त्यो अचारमा नुन चर्को छ भन्दै थियो के अरे।
अचारमा चर्को भयो।
यसमा म चाख्दिनँ अचारले कभर गरेछ क्या अचार।
मासुमा
मासुमा नुन छैन, यो अचारले कभर गरिदिनु। अँ, मासुमा नुन लाग्ने, यहाँबाट ठिक आउँछ ल। मैले कति चर्को
मलाई एकदमै हो कि म पनि
गर्मी भयो कि मलाई त।
हजुर कराउनुहुन्छ।
अब यो खाएपछि हामी यो अर्को सानो भोगटे खान्छौँ। कल्पनाजी
हजुर खाने हो।
केदारेश्वर मन्दिरभन्दा अलि यतातिर
दाँत कुर सर्बत नत्र बेसरी खाने थिए त।
केदारेश्वर मन्दिर उता फिस्टेल जाने बाटो छ नि,
अब को हो र आउँदै गरेको? हामी त दिइसक्यौँ त फेरि।
दिइसक्यो।
फिस्टेल के अरे लज।
मासु थप्नु पाइन्छ?
ओ मासु त झन् नि।
कहिले कहिले हाम्रो उसमा के भन्छ नि, उसमा मेला लाग्ने ठाउँबाट यता आधैको चौरमा हो।
केदारेश्वर मन्दिर भन्नु न दिदी।
ल बसन्त पार्क भनेपछि म जस्तै उहाँ तल पार्कमा गएँ, त्यहाँ पार्क भनेर छुट्टै छ क्या, बसन्त पार्क भन्ने कहाँ छ?
अनि थोरै फेरि गरेर मिसाइदिनु।
सोयाबिन?
सोयाबिन मिठो
ए हो,
कति बढेर कपाल
किनभने अस्ति
म त सोयाबिन नै चिनिनँ त्यसो भए त।
अँ के मैले पनि चिनेन।
सबिता खान जाँदाखेरि
पाइन्छ नि यस्तोहरू।
कसले थाहा पाउने हामी?
सोयाबिन छ।
बर्थडे पनि त्यसो गर्नुभएको थियो नि त।
कसको बर्थडेमा?
मेरो छोरी कराएर
हुँदैन।
आलु हाल्यो भने
अचार त रहेछ, छोइदिनु त।
ए हजुर,
ल दाजु अचार राखिदिनु त।
सोयाबिन चाहिँ कसले हाल्नु भएको?
साथीलाई
अचार यता कल्पनाजीलाई
मिठो भएको है सोयाबिन हालेर फर्स्टै खाएको।
केमा? ए मलाई अचार मन पर्यो।
त्यो अनि छोरो
ठिक्क भयो है खानेकुरा।
मैले त भर्खरकै नुन ठिक भएको
अस्तिको पालिमा अघि धेरै भएको है बेसरी खानेकुरा।
यता अचार हालेपछि यता धनी होला।
म त मम्मीलाई 11 कहिले त 12 बज्छ अहिले त जाँदाखेरि टुपियम अनि टुपियम
त्यसपछि हाल्नु
अस्ति त अनि पानी परेर खानै पाएन।
चाउचाउ अनि भात बनाएर राख्नु,
त्यो पुलाउ त मेरो मुखमै परेको होइन त।
जे भने त्यही बनाएर राखिदिनु।
कसले अस्ति किन नि ए बाबुले उ गरेर धेरै भएको नि त पुलाउ त है।
अस्तिको पालि त म त छिटो गएँ अनि पानी परेर त्यस्तो भयो नि त।
कसले बनाएको र अस्ति पुलाउ?
केही खान नि नसकेको, के खान नसकेको, खानेकुरा यति धेरै।
अब यो उ गरिदिनु
त्यो दिन म थिइनँ।
टिकाजीलाई मिस you. यो भिडियो मार्फत टिकाजी हेर्नुभएको छ भने त हेर्नु साथीहरूलाई मिस you टिकाजी। सबैजनाले मिस गरिरहेको छ।
निलमजीले नि मिस भयो नि।
मान्छे थाहा छ भिडियो गरेको चाहिँ
नानी आउनु है।
आउनुहुन्छ अहिले, आउनुहुन्छ अहिले।
मलाई
भनेर आएको त मैले चाहिने बेलामा गर्नु हेर्नु भन्नु अब ए साथीहरू पनि
पिङ्क कलरको ड्रेस। ल नमस्ते नमस्ते।
नमस्ते, तिमीहरू साथी पनि नमस्ते भन्छ खुसी हुन्छन् क्या,
नमस्कार।
नबस्नु।
नमस्कार।
किन हो र फोन नउठाएको तिमीहरूले?
त्यहाँमा त आउँदैन होला है।
ल यता फोटो।
छोडिदिनु के मान्छे बाटो छोडेर बसन्त पार्क भयो के
अलि उता।
अगाडि जानु हजुर।
तपाईँ अगाडि जानु।
फेरि यत्रो घाममा
बिनाजी नमस्कार।
बिनाजीलाई उहाँ इन्फर्मेसन नि गलत दिएर है, म चिच्चाको हो नि पछाडि झन् गेटबाट सिधै आउनु भनेर।
म पनि भोगै हिँडेँ। रङ इन्फर्मेसन त त्यहाँ उहाँ पुगेर
ल welcome बिनाजी। ल
तिम्रो हातले
ल लुङ्गी गाइज।
नानी खोइ मेरो क्यामेरा खोइ।
ल हाम्रो लामा चोरी इकाइको अध्यक्षज्यू अलिक लास्टमा आउनुभयो, त्यही भएर भर्खरै खाजा खाँदै हुनुहुन्छ। यता हाम्रो लेखनाथ इकाइको अध्यक्षज्यू,
1 मिलियन भ्यू जानुभयो
अनि यता सिर्जना चोक इकाइको अध्यक्षज्यू। यसरी हामी साथीहरू मिलेर मिठो छ। अब हामी सबैजनाले यसरी खाइपी साथीहरू त सबै हो।
धन्न के
हामी आज यस्तै हाइलाइट तरिकाले आएको।
धन्न बसन्त पार्कमै जानु भएन।
हाई
त्यही त बसन्त पार्कमा आउनु के
हाई,
चारजना भयो अरे। अब तपाईँ
वसुन्धरा पार्क भनेर
चारजना एल्ना कति बेला आम?
चारजना
म गएर हेर्छु, फोन आयो भने उठाउनु है।
हामी त टुवाइहाल्छ भनेपछि त।
यो
ल यता हाम्रो बिना दिदीले सुन्तला मिठाई बाँड्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। अब फेरि साथीहरू हामी चाहिँ यो बाँकी रहेको फेरि खाना यसरी बाँडेर खान लागेका छौँ।
अस्ति एउटा भाइले मिठाई खाने भने यस्तो दिएको है, जमानाको याद अनि
ल हेर्नुहोस्। हाई, आज हाम्रो खुसबुजी अहिले त निकै राम्रो गेटअपमा बस्नुभयो।
कति
ल ठिक छ।
ओहो मेरो बसाइ त यस्तो छ फेरि।
हाई, ठिक छ ठिक छ ठिक छ। बसाइ हेर्ने हो भने त ठिकै छ सबैतिर।
भयो।
यता हाम्रो मुख्य आमाले त भाग लाउँदै हुनुहुन्छ। हाई तीर्थजी, सकिएन?
म त कोक बाँड्दैछु है।
ल ओके छ त, ओके छ त। यता सङ्गीताजी, हाई लताजी।
हेलो।
यसरी पकाएर पुऱ्याउँदो रहेछन् भनेर भन न।
बिना चाहिँ हजुरलाई
मैले खाएँ।
भनेपछि यसलाई सधैँ मासु पकाउनु लाउनु पर्छ है।
रोटी
ल न हामीलाई हामी सबैजनालाई खाने।
यो कसलाई यो भाग सँगै खाने हो?
एउटा कप ल्याउनु त बिनाजीलाई।
तर यस्तो घोटाला गर्नु मन छ नि मस्यौरा हालिदियो।
यो घोटाला भन्दैन यसलाई।
हुन त अब
त्यो हाम्रो घर जाऊँ मैले। जे भए पनि।
पहिले थाप्नुहुन्थ्यो कि।